फतेपुर चाहिँ एकदम ओभर महँगो ठाउँ रहेछ कि। यहाँनिर चाहिँ मलाई पिसा फेरेको पनि पुरै 10 रुपियाँ लियो कि। अहिलेसम्म मैले काठमाडौँमा मात्रै पिसा फेर्दा यति महँगो तिरेको थिइनँ, तर यहाँनिर पुरै 10 रुपियाँ लिएको केटीहरू देखिनँ कि। फतेपुरमा पनि रहेन रहेछ, लाल बजारमा पनि रहेन रहेछ, उदयपुर। अब तपाईँहरू यो बुझ्नुहोस् कि उदयपुर र सप्तरीमा चाहिँ राम्रो केटीहरू नै नपाउने रहेछ। एकदम देख्न सक्नुहुन्छ, एकदमै धेरै गर्मी गर्मी, हाई गर्मी, के विधि यस्तो गर्मी। Hello guys, welcome to back my new vlog होइन। म चाहिँ अहिले यहाँ फतेपुरमा छु। सो यो चाहिँ हाम्रो सप्तरी जिल्लाको फतेपुर भन्छ। म चाहिँ यहाँनिर आज फतेपुर चाहिँ एकदम ओभर महँगो ठाउँ रहेछ कि। यहाँनिर चाहिँ मलाई पिसा फेरेको पनि पुरै 10 रुपियाँ लियो कि। अहिलेसम्म मैले काठमाडौँमा मात्रै पिसा फेर्दा यति महँगो तिरेको थिइनँ, तर यहाँनिर पुरै 10 रुपियाँ लिएको होइन। यहाँ चाहिँ खोइ यसो आज फ्राइडे यसो बजार लाग्छ भनेर आइदिएको, खै यहाँ चाहिँ त्यति धेरै रमधम रहेन रहेछ। अब म उता बजार लाग्ने एरिया चाहिँ अर्कोतिर रहेछ, त्यहाँनिर गएर यसो हल्का यसो केटीहरू जिस्काइदिनु पऱ्यो भनेर आएको। केटीहरू नि एउटै पनि देखिँदैन क्या। केही दिन भिडियो हाल्न पाइनँ। सो म चाहिँ एकदम बिरामी भएको कारणले गर्दा अहिले त्यो पनि राम्रोसँग ठिक त भएको छैन, त्यही पनि तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट दिनेछु भनेर आएको छु। अहिले एकदम बिरामी बिरामी राम्रोसँग ठिक त भएको छैन, त्यही पनि सो कोसिस गर्नेछु तपाईँहरूलाई मनोरञ्जन दिनलाई। के छ भाइ, ठिक छ? सो अहिले चाहिँ यो यता काठमाडौँ जान्छ, यतातिर चाहिँ हाम्रो उदयपुर जाने ठाउँ हो। सो अहिले म यतातिर डुलिरहेको छु। सो गाइस, बजार लाग्ने चाहिँ यता भित्र अरे होइन। म एकछिन बजारतिर गएर चाहिँ हल्का यसो धुम मचाएर आइदिनु पऱ्यो। सो हेरौँ कतिको बजार लागेको छ फतेपुरमा आज। पानी एकदम बिहानभरि चाहिँ पुरै पानी पऱ्यो, अहिले पनि पानी त परिरहेको छ, तर त्यति धेरै चाहिँ परेको छैन। सो हल्का सामान्य परिरहेछ। बजार यता लाग्छ होइन?
बजार यता लाग्छ, यता भित्र,
यता हो। कहाँबाट जान्छ? यताबाट जान्छ परबाट?
यताबाट आउनु न। म पनि बजारै हिँडेको।
बजार हिँड्नुभएको? के हो तपाईँको नाम चाहिँ?
मेरो नाम हेमन्त मिश्र।
हेमन्त मिश्रा हो।
हजुर।
यहीँ बस्नुहुन्छ तपाईँ?
म चाहिँ मेरो यता हो, म चाहिँ यतै बसिरहेको छु अहिले।
बसिरहेको छु यतै हो।
घुम्न।
के यता घुम्नको लागि आएको हो? सो गाइस, म चाहिँ यहाँ एकजना भाइ भेटेको छु, त्यो भाइले यता बजारतिर यतातिर छिराउने भन्दैछ। यता लाग्छ होइन? कतिको राम्रै लाग्छ?
बजार हटिया बजार हो, राम्रै लाग्छ। तपाईँ चाहिँ?
म उदयपुर रामपुर हो घर, रामपुरबाट आएको हो। यसो सानो यसो यहाँ बजार लाग्छ अरे आज फ्राइडे भन्दैछ, भ्लग बनाइदिउँ कि भनेर आयो कि, भ्लग बनाउँछु म।
युगा नदी यहीँ छ त।
त्रियुगा नदी चाहिँ यहाँ अगाडि हो नि होइन? ल म चाहिँ अहिले यहाँ बजार लाग्ने ठाउँमा छु है। एकदम यहाँ कपडा पसलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सायद पानी परेर होला मान्छेहरू त्यति धेरै छैन, पानी परेरै होला नि मान्छेहरू नआएको, मान्छेहरू नि त्यति धेरै रहेन रहेछ। तपाईँ कता जानुहुन्छ?
म चाहिँ
यत्तिकै डुल्दै नै हो?
मान्छे अलिक उता उतातिर चाहिँ हुनुहुन्छ।
ल यो चाहिँ हाम्रो फतेपुरको बजार लाग्ने ठाउँ रहेछ। सो गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मान्छे त्यति धेरै चाहिँ छैन, ठिक ठिकै छ। जे होस् गर्मी एकदम गर्मी धेरै छ, घाम नलागे पनि। सो गाइज, म चाहिँ अस्ति लाल बजार पनि गएँ होइन, यहाँ फतेपुर पनि आएँ। सायद म नराम्रो भएर हो कि मेरो भाग्य नि त्यस्तो, मैले चाहिँ लाल बजारमा पनि एउटै राम्रो केटीहरू देखिनँ होइन, अहिले फतेपुरमा पनि कुनै राम्रो केटीहरू देखिनँ कि। फतेपुरमा पनि रहेन रहेछ, लाल बजारमा पनि रहेन रहेछ, उदयपुर। अब तपाईँहरू यो बुझ्नुहोस् कि उदयपुर र सप्तरीमा चाहिँ राम्रो केटीहरू नै नपाउने रहेछ। एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै सुड्डा सुड्डीहरू मात्रै पुरै छ। अब सुड्डा सुड्डीहरूलाई जिस्काइदिने ओर्ने पनि कुरो हुँदैन है। So guys.
जडीबुटी हो, के के पाउँछ यहाँ?
कन्दराबाट खोजेर ल्याइएको विभिन्न प्रकारका जडीबुटी, 45 जडीबुटी 20 वर्ष पुरानो भन्दा
हर प्रकारको पाउँछ।
ग्यारेन्टी नै हुन्छ कि
पुरानो दुखाइहरू यसले निको पार्दछ।
अब हामी भगवान् होइन।
चीटिंग करता है तू,
के तपाईलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कटकट खाएको छ?
के हो? यौवन शक्ति भनेको छ, त्यो चाहिँ के हो? यौवन शक्ति भनेर लेखेको छ, त्यो चाहिँ के गर्ने हो?
यो होइन, यो तर
हजुर,
आउनुहोस्, अहिले नै यो तेल लगाएर
लेखेको साला गल्ती भएछ, दबाई छ ग्यासको होइन, हेर्न खोलियो होइन।
तपाई एक घण्टा बजार डुलेर आउनुहोस् र तपाई विश्वासका
नाम चाहिँ यौवन शक्ति छ नि त,
यौन शक्ति छ होइन, तर ग्यास्ट्रिकको दबाई हो,
साथमा यो तेल किनेर लैजान सक्नुहुन्छ।
चीटिंग करता है तू।
ग्यास्ट्रिकको दबाई हो
तपाईले एक बोतल तेल किनेर लैजानुहोस्
ग्यास्ट्रिकको दबाई अनि अरू लिभरको
कि तपाईँले
र यसलाई
यो दबाई राम्रो,
क्यामेरा देखेर चाहिँ त्यो भन्न
4 देखि 5
यो तेल होइन,
लगाउनु भएको?
दिनसम्म मालिस गर्नुहोस्।
यो लिभरको हो, यो लिभर टकटकमा हामी त्यो आफ्नो पासपोर्ट लगाउँछ होइन, तब राम्रो हुन्छ कि पासपोर्टलाई त राम्रो हुन्छ नि त।
हजुर,
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको साबुमा पहाडी मस्ताना मालिस तेल लिएर आएका छौँ।
ल उहाँसँग चाहिँ यो कार्डै होइन, तपाईँको कार्ड होइन, यो
यो तेल 45 जडीबुटी दुखाइ भएको ठाउँमा मालिस गर्नुहोस्, तपाईको दुखाइ निको भएर जान्छ।
परिचय कार्ड। ल सो गाइस हेर्नु है, अब यहाँ चाहिँ एकदम उहाँले चाहिँ एकदम धेरै पुरानो पुरानो भन्दा रोगहरू होइन, धेरै रोगहरूको औषधिहरू यहाँ पाइँदो रहेछ।
तपाईले धेरै पटक यस्ता मालिस गर्ने तेलहरू त देख्नुभयो होला, तर यो पहाडी मस्ताना तेल लगाएर एकचोटि महसुस
सो तपाईँहरूलाई अब इच्छुकले यसो चाहनुहुन्छ भने चाहिँ उहाँ लाल बजार पनि आउनु हुँदो रहेछ, रामपुर पनि आउनु
लाल बजार
गर्नुहोस्, तपाईको विश्वास
हुँदो रहेछ, बेलटार पनि जानु हुँदो रहेछ। यहाँ पनि
भोलि हामी भोलि
यसले खेर जान दिँदैन। एक
भोलि रामपुर,
रामपुर जान्छ शनिबार।
सिसी लगेर 4 पटक मालिस गरेर हेर्नुहोस्, तपाईलाई थाहा भइहाल्छ पहाडी मस्ताना भएको छ।
भोलि शनिबार म फेरि भोलि रामपुर पनि आउँछु। रामपुरमा म तपाईँलाई हेर्छु। कहाँ बस्नुहुन्छ? त्यो टावर छेउमा,
यो तेल साधारण
टावरको छेउमा।
त्यो उता बजार लाग्नेपट्टि
तेल होइन, यसले 20 वर्ष पुरानो भन्दा पुरानो।
त्यो हटिया लाग्छ नि बताएन मोडको हुन्छ हामी।
के तपाईलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ?
है त। सो गाइस तपाईँहरूलाई चाहिँ यहाँनिर यसो लिन सक्नुहुन्छ भने दबाई धेरै परिको दबाईहरू पाइँदो रहेछ। म चाहिँ त्यहाँ देखेर यसो थोरै यसो गफ गरिदिउँ भनेर होइन। म चाहिँ सो गाइस अहिले फतेपुरको भित्र लाग्ने बजार पनि हेरेर फर्किसकिसकेको छु। अहिले म मेन यता अगाडि हाइवे अगाडि आइसकिसकेँ। त्यति धेरै रमाइलो चाहिँ लागेन मलाई यहाँ, सायद मान्छे नभएर अलिकति भिडभाड धेरै भइदिएको भए त दामी हुन्थ्यो, केटीहरू जिस्काउनु पनि पाइएन होइन।
अरे कहना क्या चाहते हो?
मिलेन लेभल तेरो बाउको हल्का गाना गाइदिनु पर्यो भनेको एक्लै के गाना गाइदिनु है। पुरै हिँडेको हिँडेको छु, डुलेको डुलेको छु, त्यो पनि केटीहरूको खोजमा है। केटीहरू चाहिँ एउटै पनि भेटिएन, के भएको यार, पुरै रुन मन लाग्यो मलाई। फतेपुर यत्रो ठुलो एरियामा आएर पनि पुरै एउटै केटीहरू नपाउनु भनेको चाहिँ कहाँसम्मको के हो यस्तो यो फतेपुरमा चाहिँ होइन गाइज। किन केटीहरूको एकदमै कम हो कि केटीहरू नै नपाउने फतेपुरमा के। एकदमै गलिसकिसकेँ म हिँड्दा हिँड्दा होइन। एक राउन्ड पुरै लगाएँ, अघि म जहाँबाट गएको थिएँ अहिले फेरि त्यहीँ नै आइसकिसकेँ। सायद अब केटीहरू नहुँदा, केटीहरूसँग यसो जिस्काउन नपाउँदा, बोल्न नपाएर होला सायद अलिकति यस्तो बोर लागिरह होइन। एक्लै पनि छु आज, साथीहरूलाई जाउँ भनेको साथीहरू कोही पनि आएन। सो त्यही भएर एकदम अल्छी अल्छी भन्नाले पनि म अस्ति बिरामी भएको कारणले गर्दा त्यति धेरै ठिक भएको छैन। मेडिसिनहरू लिइरहेको छु, अलिकति मेडिसिनको पावरले 500 mg मेडिसिनहरू लिइरहेको छु मैले, त्यही भएर त्यसको पावरले गर्दा पनि मलाई एकदम गाह्रो महसुस भइरहेछ। एकदम हिँड्दाखेरि रिङ्गाटो लागिरहेछ, कस्तो जियो कस्तो बनाइदिइरहेछ कि, त्यही पनि सकि नसकी धेरै भयो भिडियो नहालेको। सो त्यही भएर यसो एउटा सानो सर्ट लिइदिउँ न भनेर आएको, तर म आफैलाई गाह्रो भइरहेको छ। सो गाइज अटोहरू एकदमै देख्न सक्नुहुन्छ, यहाँ अटोहरू चाहिँ धेरै बसिरहेछ, सायद रामपुर जानको लागि होइन। एकदमै धेरै गर्मी गर्मी, हाई गर्मी, के विधि यस्तो गर्मी भएको। मैले सोचेको थिएँ यहाँ फतेपुरमा आएपछि बिग फ्यान बिग फ्यान भन्दै धेरै निस्किन्छ होला भनेर सोचेको थिएँ, तर कोही पनि निस्केन, कसैले मलाई चिनेन होइन गाइज।
अबे जल्दी।
सो मैले पनि तिनीहरूलाई चिन्दिनँ, त्यही भएर उनीहरूले पनि मलाई नचिनेको होला।
मरना है क्या भोसड़ी के?
जति पनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ नि सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। सो गाइज पानीपुरी बन्छ पुन कसरी हो प्लेटको? 30 रुपियाँ हो। एक प्लेट बनाइदेऊ न त। सो गाइज म अहिले यहाँ उदयपुर र सप्तरीको चाहिँ यहाँ सिमानामा छु। यहाँ अगाडि पुल छ, यही पुलदेखि उतापट्टि चाहिँ हाम्रो उदयपुर, यता सप्तरी हो। यहाँ एउटा पानीपुरी पाउने ठाउँ छ, सो चाखिदिउँ न यहाँको पानीपुरी कस्तो हुन्छ। अलिक फास्ट बनाइदेऊ ल नानी, मलाई हतार छ। पानीपुरी चाहिँ आफै लगाएर खानुपर्ने छ, तर पानीपुरी चाहिँ एकदम दामी रहेछ है गाइज।
फ्रिज खाली छ भने त्यो हाल्दैन है।
दाइ कति भयो? 40। सो गाइस मैले चाहिँ पानीपुरी खाएँ, पानीपुरी एकदम दामी बन्दो रहेछ यहाँ। सो गाइस मैले पानीपुरी खाएर पनि यहाँ लाग्दै यहाँबाट। अहिले आमामा कोसीमा त एकदम ठुलो बाढी आइरहेको रहेछ, देख्न सक्नुहुन्छ। त्रिजुगा चाहिँ यही हो, एकदम ठुलो बाढी आइरहेको छ। पानी एकदम हिजो अस्तिदेखि चाहिँ लगातार पानी परेको परेको कारणले गर्दा बाढी पुरै आइरहेको रहेछ। यहीँबाट उता हो हाम्रो सप्तरी। सो गाइस म चाहिँ खासै टार्गेट चाहिँ मेरो फतेपुर जाने, त्यसपछि केटीहरू जिस्काउने
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
यसो इन्जोय गरिदिनु पऱ्यो भनेर आएको थिएँ। एकदम पानी परेको परेको कारणले गर्दा खासै त्यति धेरै बजार पनि रहेन रहेछ, घुइँचो पनि रहेन रहेछ। सो त्यही भएर मैले केटीहरू चाहिँ खासै त्यति धेरै देखिनँ, जिस्काइनँ पनि मैले। सो त्यही भएर अहिले चाहिँ म चाहिँ फर्किँदैछु। यहाँ अगाडि दिदीकोमा छिरेर, मेरो दिदीको घर पनि यहीँ हुनुहुन्छ, त्यही भएर दिदीकोमा छिरेर गइदिउँ कि भनेको। अब त्यही पस्छु पस्छु पस्दिनँ त्यो चाहिँ थाहा छैन होइन। त्यही भएर तपाईँहरूलाई यसो त्रिजुगा देखाइदिउँ भनेर चाहिँ यसो म यहाँसम्म हिँडेर आएको हो। यो एकदमै लामो पुल छ, देख्न सक्नुहुन्छ। एकदम हावा त कस्तो यस्तो दामी आएको छ कि सर सर एकछिन बसिदिएँ म यहाँनिर, हावा दामी आइरहेको रहेछ। सो बाँध त्यहाँ माथि छ त्रिजुगाको यो बाँध चाहिँ, त्यहाँदेखि पानी उता कटाउँछ। त्यहाँ माथि क्यामेराले त देख्दैन रहेछ, अलिकति देखिने रहेछ। ल हेर्नु, यत्रो बाढीमा त्यहाँनिर बसेर पुरै मान्छेहरू के गरिराखेको छन्। सायद त्यस्तै मान्छेलाई हो के यो खोला खालले एकदम बगाएर लिएर जाने होइन, नडराइकन। अब यत्रो ठुलो कोसीमा यति धेरै पानी हुँदा पनि त्यहाँ मान्छे बिचमा बसिरहेको छ के। एकदम धनजनको क्षति हुने यस्तै कारणले गर्दा हुन्छ। मौसम यस्तो दामी छ कि आज आमामा कसम, घाम पनि लागेको छैन होइन, अहिले पानी पनि परेको छैन, एकदम शीतल छ। त्योमाथि यहाँ कोसीले गर्दा होला हावा यस्तो दामी आइरहेको छ कि सर पुरै। हो तिमीहरू कता कता छौ, तिमीहरू सबैलाई सम्झेको छु है। म अहिले एक्लै छु होइन, तिमीहरू अब कोही कता कता, कोही विदेश कता कता पुगिसकिसके, हामी नेपालमै बिल्टा भएर यसरी बसेर पुरै हिँड्ने डुल्ने गरेर आएको छौँ। त्यही पनि खुसी छु। जे होस् अर्थ तिमीहरूसँग साथमा बसेर सुख दुःखको कुरोहरू सेयर गर्न नपाए पनि मैले होइन तिमीहरूलाई यहीँ भिडियो युट्युबबाटै भए पनि भिडियोबाटै भ्लगबाटै मैले तिमीहरूलाई आफ्नो यसो मनको कुरोहरू सेयर गरिरहेको छु। सो गाइस तिमीहरू चाहिँ सबैलाई सम्झिरहेको छु है मैले, जति पनि केटाहरू छ नि केटा हो, माया नमार होइन, यस्तै हो जिन्दगी, कहिले खोलावारी कहिले खोलाबारी भन्छ, यस्तै हो।
अरे कहना क्या चाहते हो?
मैले खोलाबारी छु, तिमीहरू खोलाबारी छौ, भेट्नलाई एकदम मुस्किल छ। त्यो पनि बर्खायामको कारणले गर्दा, एकदम बाढीको कारणले गर्दा, पानीको कारणले गर्दाखेरि हो तिमीहरूसँग भेटघाट नभएको होइन। दसैँमा आऊ न दसैँ तिहारमा आऊ, इन्जोय गर्नुपर्छ होइन। भाइ के फ्री फायर खेलेको हो? मसँग सिङ्गल सिङ्गल खेल्छौ? खेल्ने मसँग सिङ्गल सिङ्गल? के छ फेसबुक
देखा आपने लापरवाही का नतीजा।
यो फ्री फायर आइडी? के छ?
फेरले।
हेर्ने तिमी पनि खेल्छौ कि ऊ मात्रै खेल्ने हो? तिमी पनि खेल्छौ?
खेलेको खै चिने
अनि खोइ त, अनि ऊ मात्रै खेलेको छ त अनि।
अनि मैले बिग्रियो
हो, म पनि खेल्छु नि फ्री फायर।
र अन्त
म भ्लग बनाउँदै बनाउँदै हिँडेको हो कि।
किन
भ्लग थाहा छ? थाहा छैन? म भ्लग बनाउँदै भिडियो बनाउँदै युट्युबमा हाल्छु कि, त्यही भएर। अनि वाइफाई छ?
जुनमा वाइफाई हाल्नु छ नि।
त्यो के वाइफाईबाट चलाएको हो?